नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि हामी नेपाली सिनेमा क्षेत्रको बारेमा थुप्रै खबरहरू लिएर उपस्थित भएका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने नेपाली कला क्षेत्रमा के कस्ता गतिविधि भए ती सबै खबरहरू तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। हामीलाई आवाजको माध्यमबाट पनि तपाईँले दिनहुँ रूपमा जसरी साथ दिइरहनु भएको छ त्यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हिट नेपाल आज पनि तपाईँलाई थुप्रै विषयवस्तुहरू प्रस्तुत गर्नको लागि तयार छ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली चलचित्रले यो वर्षको दशैंमा कस्तो व्यापार गरे? सबै निर्माताहरूको आफ्नै खालको आकलन, आफ्नै खालको भनाइ छ। तर अहिलेसम्म कुनै पनि निर्माताले आधिकारिक रूपमा बक्स अफिस सार्वजनिक भने गरेका छैनन्। सबै निर्माताहरूले मिडियाको साथमा आउँदाखेरि, मिडियामाझ आउँदाखेरि चलचित्र विकास बोर्डले उपलब्ध गराएको जुन आँकडा छ त्यो झुटो भएको हो भन्दै विभिन्न खालका बयानहरू पनि दिइरहेका छन्। तर चलचित्र विकास बोर्डले असोजको 20 गतेसम्म, अझ भनौँ असोजको 13 गतेबाट असोजको 20 गतेसम्म भनेको 8 दिनको बक्स अफिस सार्वजनिक गरेको छ। र 8 दिनको बक्स अफिस सार्वजनिक गर्दै गर्दाखेरि तपाईँलाई म जानकारी गराउँछु, दशैंमा रिलिजमा आएको चलचित्रमध्ये सर्वाधिक कमाई अहिलेसम्म बलिदानको छ। बलिदानको ग्रस कलेक्सन 3,75,53,251 रुपियाँ छ। तपाईँलाई फेरि म जानकारी गराउँछु, बलिदानले आजसम्म, अझ भनौँ 20 गतेसम्म 3,75,53,251 रुपियाँ बक्स अफिसमा कलेक्सन गरेको छ। र बक्स अफिसमा कलेक्सन गर्दै गर्दाखेरि अहिलेसम्म यो सिनेमालाई 1,19,561 जनाले हेरेका छन्। दर्शकवृन्द, यो बलिदानको आँकडा भयो। अब यता चलचित्र माइतीघरको बक्स अफिस आँकडा 2,13,64,692 रुपियाँ रहेको छ। तपाईँले जानकारी गरौँ, 2,13,64,692 रुपियाँ माइतीघरले 20 गतेसम्म आइपुग्दाखेरि बक्स अफिसमा कलेक्सन गरेको छ। र माइतीघरलाई त्यो डेटसम्म, अझ भनौँ 20 गतेसम्म 68,032 जनाले फिल्म हलमा गएर पर्दामा हेरेका छन्। र तपाईँलाई जानकारी गरौँ, यता बलिदानलाई पछ्याइरहेको छ चलचित्र हरिबहादुरको जुत्ताले। सुरुवातको दिनमा तेस्रो नम्बरमा रहेको हरिबहादुरको जुत्ता अहिलेसम्म आइपुग्दाखेरि दोस्रो नम्बरमा छ र यो सिनेमाको जुन व्यापार छ त्यो बढिरहेको छ। सिनेमाले 3,21,70,160 रुपियाँ बक्स अफिसमा कलेक्सन गरेको छ। फेरि भन्छु, 3,21,70,160 रुपियाँ बक्स अफिसमा कलेक्सन गरेको छ र यो सिनेमालाई अहिलेसम्म 90,947 जनाले हेरेका छन् पर्दामा गएर, अथवा भनौँ हलमा गएर। यसरी हेर्दा समग्रमा नेपाली सिनेमाको बक्स अफिस 9 करोडको आसपासमा पुगेको छ 20 गतेसम्म। भनेपछि यो वर्ष नेपाली सिनेमाले दशैंमा जुन अपेक्षामा व्यापार गर्छ भनेर अपेक्षा गरिएको थियो त्यति व्यापार नहुने देखिएको छ। कि यसपटक तीनवटा सिनेमाको लाइफ टाइम कलेक्सन 20 करोड पुग्ला त? त्यो त भोलिको दिनमा थाहा होला। तर अहिलेसम्म हेर्दाखेरि बक्स अफिसमा त्यो 15 करोडको आँकडा अलि टाढा देखिएको छ। यसरी हेर्दा यो वर्ष कुन फिल्मले 5 करोडको ग्रस कलेक्सन गर्ला त दशैंमा, त्यो भने प्रतीक्षा छ। बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता हलमा लागिरहेका छन् र दर्शकको उत्कृष्ट साथ पनि पाइरहेका छन्, राम्रो प्रतिक्रिया पनि पाइरहेका छन्। तीनवटा सिनेमाको व्यापार हेर्दा 9 करोड नजिक देखिन्छ। अब हेरौँ कुन सिनेमाले कसलाई कसरी उछिन्छ। तर आजसम्मको, अझ भनौँ 20 गतेसम्मको आँकडा चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ र यी जति पनि आँकडा छन् त्योभन्दा बाहेक कुनै हलमा इलिगल रूपमा सिनेमा चलाइएको भए ती सिनेमा हलहरूलाई कारवाही गर्ने निर्देशन पनि चलचित्र विकास बोर्डले दिएको छ। भनेपछि सम्पूर्ण हलको आँकडा यही नै हो भनेर विकास बोर्डले सम्पूर्ण सञ्चारकर्मीहरूलाई मेल गरेको अवस्था छ र हामीलाई पनि यो मेल प्राप्त भएको छ। त्यही मेलको आधारमा हामीले तपाईँलाई यहाँ आँकडा सार्वजनिक गरेका हौँ। अब यसमा निर्माताहरू जुन जुन सिनेमा रिलिज भइरहेका छन् ती सिनेमाका निर्माताहरूको दाबी कस्तो आउँछ त्यो भने हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, रिलिजको दशौं दिनसम्म आइपुग्दा पनि चलचित्र माइतीघर हेर्ने दर्शकहरूको सङ्ख्या उस्तै छ। माइतीघरलाई दर्शकहरूले निकै रुचाएका छन् र यति बेला माइतीघरको टिम नेपालगञ्जमा छ र नेपालगञ्जपछि दाङ पनि पुगिरहेको छ र नेपालगञ्जमा हिजो पनि माइतीघरको टिमलाई दर्शकहरूले अत्याधिक मात्रामा साथ दिनुभएको थियो। सिने रोयलमा 7वटा पर्दा हाउसफुल भएको खबर तपाईँलाई मैले प्रस्तुत गरिरहेको थिएँ र आज पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँ जहाँ नेपाली हलहरू छन् ती सबै हलहरूमा माइतीघरको व्यापार उत्कृष्ट छ र माइतीघरको व्यापारले निर्माता रोहित अधिकारी, निर्देशक मिलन तामाङ र यसका कलाकारहरू पनि निकै नै खुसी देखिएका छन् दर्शकवृन्द। र माइतीघरले आफ्नो व्यापार बढाइरहेको मान्छु म, किनकि ओपनिङभन्दा त्यसपछिको व्यापार भने यसको अझै सुखद बन्दै गइरहेको देख्न सकिन्छ। र माइतीघर चलचित्र जसलाई धीरज मगर, उपासना सिंह ठकुरी, केदार प्रसाद घिमिरे, श्यामाश्री शेर्पा, प्रकाश सपुत लगायत कलाकारले अभिनय गरेका छन्। शिशिर वाङदेल, युवराज लामा, बुद्धि तामाङ यो फिल्ममा छन् र दर्शकले यो सिनेमालाई हेरेर निकै मन पराएका छन् र आजको दिनसम्म आइपुग्दा पनि फिल्मको व्यापार बढिरहेको छ। तपाईँलाई थाहा नै छ अहिले डिल डे चलिरहेको छ, त्यसले पनि दर्शकहरू हलमा अझै बढी आकर्षित भएको पाउँछु म। र अझै शुक्रबार र शनिबार सिनेमाको व्यापार अझै राम्रो हुने देखिएको छ। तपाईँको बुझाइमा चलचित्र माइतीघरले व्यापारिक रूपमा कति आँकडा पार गर्ला? किनकि यो सिनेमाको चलचित्र विकास बोर्डले उपलब्ध गराएको आँकडा अनुसार 8 दिनसम्म 2 करोड 13 लाख रुपियाँ यसको व्यापार छ। अब कति व्यापार पुग्ला त्यसको लागि प्रतीक्षा गरौँ। तर माइतीघरलाई दर्शकहरूले मन पराइरहेका छन् र हलमा दर्शक उर्लिएका छन्। नेपालगञ्जमा पनि दर्शकहरू निकै भिडभाड देखेका छन् भने तपाईँलाई जानकारी गरौँ। दाङमा पनि यसको राम्रो छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर सिनेमाको व्यापार निकै नै आक्रामक रूपमा अगाडि बढिरहेको छ। दर्शकवृन्द, सिनेमा रिलिज भइसकेपछि नायक समीर भट्ट हरेक दिन हलमा पुगिरहेका छन्। तपाईँलाई थाहा नै छ, हरेक दिन हलमा पुगेका समीर भट्टले दर्शकहरूसँग बसेर फोटो खिचाएका छन्, तस्बिर खिचाएका छन्, त्यसपछि गएर भिडियो खिचाएका छन्। उनले मजाले दर्शकहरूसँग साक्षात्कार गरिरहेका छन्। अब समीरको अजीबको बानी छ, उनी सिनेमा रिलिज नभएको बेलामा बाहिर निस्कँदै निस्कँदैन, एकदमै धेरै रिजर्भ बस्छन्, तर हलमा धेरै पुगेको भन्दै फेरि आलोचना पनि हुने गर्छ। समीर कति कुदेका हलमा भन्नेहरू पनि होलान् आफ्नो ठाउँमा, तर समीर भट्ट भनिरहेका छन्, म गरौँ त के, नहिँदा पनि गाली, हिँड्दा पनि गाली, म गरौँ त के। आज भक्तपुरको राधे राधेमा रहेको क्याफेक्समा पुगेका समीर भट्टलाई पत्रकारहरूले यही प्रश्न सोधे र उनले यही जवाब दिएका छन्। तपाईँलाई म यहाँ जवाब प्रस्तुत गर्दैछु।
पोहोर साल बाह्र गाउँ कस्तो चलेको थियो, राम्रो चलेको थियो होइन? म त्यो साल पनि यतिकै हलमा गएको थिएँ। मलाई आफूलाई राम्रो लाग्छ। मैले तपाईँलाई एउटा कुरा भने, म कलाकार भएपछि जसरी सबैजना भन्नुहुन्छ समीर भट्ट रिजर्भ बस्नुहुन्छ, समीर भट्ट रिजर्भ बस्नुहुन्छ, तर फेरि मै फेरि अडियन्सको माझमा आएर उहाँहरूसँग फोटो खिच्दा, 2-4 वर्षको नानी बाबुलाई समात्दा, उहाँहरूसँग उहाँहरूको माझमा भिज्दाखेरि तपाईँहरूले भन्नुहुन्छ कि बढी आयो। अब के गर्ने त मैले? म रिजर्भ बस्ने कि हलमा आउने कि अडियन्सको प्रतिक्रिया त लिन पाएँ नि त मैले त, होइन र? उहाँहरूको माया यसरी साक्षात् मलाई अब हिजो एक महिनाको बाबु पनि समातेँ कि मैले, त्यो मौका पाइँदैन नि त। उहाँको आमा बुवाले नै यस्तो खुसी भएर दिनुभयो मलाई एकदम ब्लेस्ड फिल हुन्छ क्या। यो 2 वर्षको 3 वर्षको नानी बाबु समातेर फोटो खिच्न पाउँदा होइन, बच्चालाई को माया गर्दैन र? तर उहाँको बच्चा समातेर फोटो खिच्न पाउँदा मलाई गर्व महसुस हुन्छ, त्यही नै हो।
दर्शकवृन्द, चलचित्र बलिदानलाई पनि दर्शकहरूले निकै माया गरेका छन् र डिल डेमा पनि यो सिनेमाको व्यापार निकै नै सुखद देखिएको छ र यो सिनेमाको व्यापारबाट यसको निर्माणपछि निकै उत्साहित पनि छ। सन्तोष सेन निकै उत्साहित छन्, त्यस्तै गरी यसका निर्माता उत्साहित छन्, यसका कलाकार उत्साहित छन् र दर्शकहरूले सिनेमा मन पराएको भन्दै उत्साहित भइरहेका छन्। 3 करोड 75 लाख रुपियाँ ग्रस कलेक्सन गरिसकेको यो सिनेमाले के 6 करोडको आँकडा पार गर्ला त हलमा, बक्स अफिसमा? त्यो भने हामी प्रतीक्षा गर्दै गर्छौँ। तर समीर भट्ट भनिरहेका छन् सिनेमा लामो रेसको घोडा बन्छ, त्यस कारणले गर्दा सिनेमा हेर्ने दर्शकहरूले फिल्म मन पराएका छन्, त्यस कारणले गर्दा यो सिनेमा अझै लामो समयसम्म चल्छ भनेर समीर भट्टले भनिरहेका छन् र उनी आफू हलमा कुद्नुको कारण पनि बताइरहेका छन्। तपाईँलाई के लाग्छ, समीर भट्ट अरू समयमा रिजर्भ बस्ने र जति बेला सिनेमा रिलिज हुन्छ त्यो बेलामा दर्शकहरूसँग भेट्ने, बालबच्चालाई अँगालोमा राख्ने, काखमा बोक्ने जुन खालको माया दर्शाइरहेका छन् त्यसलाई तपाईँले पक्कै पनि सुखद रूपमा हेर्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। दर्शकवृन्द, आम नेपाली र नेपाली फिल्मीकर्मी प्रदर्शकहरूले यो वर्षको दशैंमा छक्का पन्जाको टिमलाई निकै मिस गरे। दीपक राजगिरी, दिपाश्री निरौला, केदार प्रसाद घिमिरे, जितु नेपाल लगायतको टिम जुन थियो उनीहरू दशैंमा आउँदाखेरि एउटा न एउटा बक्स अफिसमा आँकडा गतिलो बन्थ्यो। अझ भनौँ छक्का पन्जाको सिरिजमा कुनै कुनैको एकदमै धेरै नेगेटिभिटी भए पनि 14-15 करोड रुपियाँ नर्मल्ली व्यापार हुने गरेको थियो। तपाईँलाई थाहा नै छ छक्का पन्जा 5 जुन सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्यो, तर त्यो सिनेमाको यति धेरै नेगेटिभिटी थियो, तर नेगेटिभिटी हुँदा पनि यो सिनेमाले कति कलेक्सन गरेको थियो भन्दाखेरि 14-15 करोडभन्दा माथिको कलेक्सन गरेको अवस्था थियो। त्यस कारणले गर्दा यो वर्षको दशैंमा दर्शकहरूले छक्का पन्जाको टिमलाई धेरै मिस गरिरहेका छन् र नेपाली सिनेमा इन्डस्ट्रीले पनि यति बेला यो छक्का पन्जाको टिमलाई निकै मिस गरेको छ। तर एउटा कुरा तपाईँलाई मैले पहिले नै ब्रेकिङ गरिसकेको छु कि यो सिनेमाको टिम जुन रहेको छ दीपक राजगिरी र उनको टिम, उनीहरूले आउँदो वर्षको दशैंमा सिनेमा रिलिज गर्ने घोषणा गरिरहेका छन्। आउँछ है सिनेमा भनेर हामीले पहिल्यै भनेका थियौँ। अब तपाईँलाई म बताउँदैछु, दीपक राज गिरी आफैले पनि सामाजिक सञ्जालबाट अर्को वर्षको दशैंमा भेटौँ है भनेर सामाजिक सञ्जालमा पोस्ट गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा पनि यो अर्को वर्षको दशैंमा छक्का पन्जाको कुनै पनि फिल्म आउन सक्छ। अब छक्का पन्जा 6 नाम दिएर आउँछ या अरू केही नाम दिएर आउँछ, त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। दीपक राज गिरीले अहिले पनि नेपाली सिनेमालाई दर्शकहरूले माया गरेको भन्दै अर्को वर्षको दशैंमा आफूहरूले सिनेमा रिलिज गर्ने घोषणा गरिसकेका छन्। यो घोषणाले नेपाली सिनेमा इन्डस्ट्रीलाई पक्कै पनि खुसी दिन्छ। तर यो वर्ष दीपक राज गिरीको फिल्म नआउँदाखेरि धेरैजनाले विशेष गरी मिस गरेको अवस्था छ र त्यो जुन आँकडा हुन्छ बक्स अफिसको, त्यो ठुलो आँकडा, त्यो आँकडा पनि मिस गरिरहेको अवस्था छ। दीपक राज गिरीले सामाजिक सञ्जालमा लेखेका छन्, देशको राजनीतिक अवस्था साथै प्राकृतिक प्रकोपका बीच दशैं सोचे जस्तो पक्कै भएन होला। हामीले पनि यो साल चलचित्र ल्याउन सकेनौँ, तैपनि दशैंमा प्रदर्शन भएका नेपाली फिल्महरूलाई दिनुभएको मायाका लागि धेरै धेरै धन्यवाद। अर्को साल दशैंमा भेटौँला भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् र यसले पक्कै पनि फिल्मीकर्मीहरूलाई खुसी भने दिएको छ। र अब अर्को वर्षको दशैंमा कुन कुन फिल्म आउँछन् प्रतीक्षा गरौँ। तर यो वर्ष हामीले दीपक राज गिरीको टिमलाई भने निकै मिस गर्यौँ दशैंमा र दशैंमा उनीहरूको त्यो आँकडा बनाउने फिल्म अर्को वर्ष आउनेछ, हामी भने प्रतीक्षा गरिरहेका छौँ। तपाईँले दीपक राज गिरीको टिमलाई कति मिस गर्नुभयो दशैंमा, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र जेरी अन टप जुन असोजको 31 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको ट्रेलर अहिलेसम्म रिलिज भएको छैन। सिनेमा रिलिजको लागि अब लगभग लगभग 8-9 दिन बाँकी छ। जेरी अन टप रिलिज हुनुपर्ने बेला आइसकेको छ, तर यसको निर्माण पक्षले अहिलेसम्म ट्रेलर रिलिज गरेको छैन। टिजरबाट राम्रो चर्चा परिचर्चा पाएको यसको टिमले गीत सङ्गीतबाट पनि ठिकठिकै चर्चा परिचर्चा पायो, ठिकठिकै प्रतिक्रिया पायो। अब धेरैको आँखा ट्रेलरमाथि छ र यो वर्षको बक्स अफिसमा तपाईँले हेर्नुभयो भने उनको स्वेटरपछि 10 करोडको आँकडा कुनै पनि सिनेमाले पार नगरेको अवस्था छ र मोहर भन्ने सिनेमाले 5 करोडको आँकडा पार गरेको थियो। अब 5 करोडको आँकडै यहाँ अलिकति चुनौतीपूर्ण बनिरहेको अवस्थामा चलचित्र जेरी अनटपले 10 करोड माथिको व्यापार गर्छ भन्ने अपेक्षा हाम्रो छ। र तपाईँ जानकारी गरौँ, अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्कीको अभिनय रहेको, त्यसै गरी सरोज नेउपानेको निर्माण रहेको, सुय गुरुङले निर्देशन गरेको चलचित्र जेरी अनटपको ट्रेलर शुक्रबार आउँदैछ र शुक्रबार आउने यसको ट्रेलरले धेरै कुराहरू बोल्नुपर्छ, किनकि यो सिनेमामाथि सिङ्गो फिल्म इन्डस्ट्रीको आँखा गडेको अवस्था छ र जेरी अनटपको ट्रेलरलाई लिएर दर्शकहरूले जुन खालको प्रतीक्षा गर्नुभएको छ र एउटा चुनौती के पनि छ भने टिजरको जुन हाइप थियो त्योभन्दा माथिल्लो बन्नुपर्नेछ यसको ट्रेलर। त्यस कारणले गर्दा यसको ट्रेलरमा धेरैको आँखा गएको अवस्था छ। तपाईँ जेरी अनटपको ट्रेलर प्रतीक्षा गरिरहनु भएको छ भने यसको ट्रेलर आउनेछ शुक्रबार, तपाईँ शुक्रबारसम्म प्रतीक्षा गर्नुहोस्, अथवा भनेको पर्सि आउनेछ। र तपाईँलाई जानकारी गरौँ, अर्को सिनेमा कार्तिकको 6 गते आउने वरिष्ठ बलरामको ट्रेलर भने भोलि रिलिज हुँदैछ। दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई यो फिल्ममा छन्। सुरेन्द्र पौडेल फिल्मका निर्देशक हुन्। वरिष्ठ बलरामको ट्रेलर भने भोलि आउँदैछ र यी दुवै सिनेमाको ट्रेलर चाहिँ हाम्रो लागि निकै प्रतीक्षामा पनि छ र तिहार कस्तो हुनेछ भन्ने कुरा यी सिनेमाको ट्रेलरबाट पनि बुझ्न सकिनेछ। जेरी अनटपको ट्रेलर र वरिष्ठ बलरामको ट्रेलरलाई तपाईँ कति प्रतीक्षा गरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।